साथीहरू, अहिले चाहिँ मिडियामा धुर्मुस सुन्तलीको धेरै चर्चा भइरहेछ, विशेष गरी धुर्मुसको। धुर्मुसले चाहिँ अनएक्सपेक्टेड रूपमा गर्नै नसक्ने कुराहरूलाई चाहिँ गर्छु भनेर सहयोगको माध्यमबाट त्यत्रो म रङ्गशाला बनाउँछु भनेर लागे। त्यो नराम्रो काम त होइन, तर त्यस्तो ठुल्ठुलो प्रोजेक्टहरू विकसित देशमा सबै सरकारको मातहतमा हुन्छ। हाम्रो देशमा चाहिँ कुनै एउटा व्यक्ति, संस्था, फाउन्डेसन भन्दैमा उसले जे गर्न खोजेको छ उसको भित्रको मूल आशय नबुझिकन हामी चन्दा दिएर ल विकास गर, यसो गर भनेर हामी एकदम कानुनी प्रक्रिया नबुझिकन हामी लागि पर्छौँ। त्यो चाहिँ सरासरी हेर्दाखेरि हाम्रो नै गल्ती देखिन्छ, किनकि त्यहाँ अब हिसाब किताब गर्ने निकाय हुँदैन, सरकार जस्तो सबै संयन्त्र हुँदैन। व्यक्तिले के आशयले खोलो, किन खोलो, कसको लागि खोलो, हो जनताको लागि रङ्गशाला राम्रो हो। अहिले मिडियामा जसरी यो धुर्मुसको बारेमा मिडियामा प्रचार भइरहेछ, यो रङ्गशाला बनाउनलाई पागल भए सकेनन् भन्ने भएको छ। यसमा चाहिँ मेरो चाहिँ अलिकति चाहिँ उहाँ यसरी उहाँले रङ्गशाला बनाउने भन्ने कुरा नै असंवैधानिक छ। हो, जनताले सहयोग गरे बनायो भने त राम्रो हो, तर हामी जनता जो सहयोग गर्छौँ तिनीहरूले पहिला के बुझ्नुपर्छ भने यो रङ्गशाला जनताको लागि भनेर त बनाइयो, तर बनाइसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले कसरी उपभोग गर्थे, त्यसको कानुनी पाटो के हो, सरकारी जग्गामा बनाएको त्यो जग्गा चाहिँ कसरी फाउन्डेसनकोमा जाने आदि इत्यादि कुरा नबुझिकन बनाउँदाखेरि पनि गर्न सकिने भन्ने कुरा हुन्छ क्या।
यो समस्या आएको हो।
जस्तै मलाई पनि एउटा राज फाउन्डेसन खोल्न मन लाग्यो, तर मलाई मन लाग्यो भन्दै भनेर भएन नि त, मसँग पैसा हुनु पऱ्यो, मसँग फाउन्डेसन खोल्ने जग्गा आफ्नै हुनु पऱ्यो। अब मैले अरूले दिएर म फाउन्डेसन बनाउँछु भन्दैमा प्रचार गरेर मैले प्रचार गर्दै हिँडेँ र मैले फाउन्डेसन बनाउन सकेँ भने त सकेँ, तर त्यसरी त भएन नि त। मागेर बनाउँछु भन्ने होइन नि, मसँग क्यापेसिटी छ, मैले बनाउन सक्छु, आफ्नै जग्गा छ, आफैले गर्न सक्छु भनेदेखि बनाउने हो क्या। अरूले मलाई देला र म बनाउन सक्छु भन्नेतिर पछि लाग्यो भने एकदम इम्पोसिबल छ। त्यो हुँदा अब जति अहिले धुर्मुस बौलाए, लाटो भए, जति अहिले पागल भए, जति मानसिक अवस्था ठिक छैन भन्नु त्यो आफ्नै कारणले हो। उसले पहिला नै बुझ्नु पर्थ्यो कि पहिला अब जहाँ कहाँ बस्ती बनाए, बस्ती बनाएको थियो, हो म बनाउन सक्छु रे, सक्दिरहेछु भन्ने भयो। त्यो त जनताले बस्ती बसाल्नलाई थोरै रकम त सहयोग गरे नि त। जुन नेपालमा मनकारी मान्छेहरू सहयोग चन्दादाता गर्नेहरू परम्परा पहिलेदेखि छ, त्यो राम्रो हो, त्यो सहयोग गरे बनाए राम्रो हो। तर ठुल्ठुलो प्रोजेक्टहरू म रङ्गशालै बनाउँछु, म सिंहदरबारै बनाउँछु, म वृद्धाश्रमै बनाउँछु भन्ने कुरा चाहिँ सम्पत्ति हुनेले जस्तै विनोद चौधरीहरूले बनाउन सक्छ, उनीहरूसँग पैसा हुन्छ, जग्गा हुन्छ, मन चाहिँ हुनु पऱ्यो। म मागेर पुरै रङ्गशाला बनाउँछु, म पैसा जम्मा गरेर आर्थिक सङ्कलन गरेर बनाउँछु भन्ने चाहिँ त्यो चाहिँ एकदम त्यो इम्पोसिबल कुरा हो। त्यस्तोमा लाग्न नै हुँदैन, लागेको मान्छे पछि गएर पागलै हुने हो। यो कुरा चाहिँ सबैले जान्नु होला। र विकसित देशमा जस्तै जस्तै कुनै कुरा बनाउने भने सरकारले हो, सरकारलाई सहयोग गर्नुहोस्, तपाईँ नाम गोप्य राखेर चन्दा दिनुहोस्, जग्गा दिनुहोस्, सरकारसँग संयन्त्र छ, हरेक कानुन छ उसँग, उसले चाह्यो भने जनताको लागि गर्न जे पनि सक्छ। फाउन्डेसनहरू छ, जुन एनजिओ आइएनजिओ छ, त्यसमा तपाईँहरू चन्दा नदिनुहोस्। चन्दा दिनुहुन्छ भने सरकारलाई दिनुहोस्, बकाइदा रूपमा कानुनी संरचना, कानुनी आधार, त्यसले भविष्यमा गर्ने उद्देश्य, त्यसले दिने परिणाम, जनतालाई दिने सुविधा आदि हेरेर मात्रै सहयोग गर्नुहोस्। तपाईँसँग पैसा छ भन्दैमा चन्दा फ्याट्ट फ्याट्ट 5-10 हजार जसलाई पायो त्यसलाई नदिनुहोस्। यही दिएको परिणाम नै हो अहिलेको रङ्गशाला।